आज म तपाईहरूलाई परमेश्वरले हामीभित्र दिनुहुने एक भित्रीय नक्साको कुरा गर्न लागेको छु। जो नक्सालाई चाहिँ हामीले समात्यौँ भनेदेखि परमेश्वरले राखिदिएको कुरालाई तपाईँले कहिले पनि मिस गर्नुहुन्न। भजन सङ्ग्रह 119को 130 पदलाई हामी पढ्न लागेका छौँ। तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसहरूलाई समझशक्ति दिन्छ। म इङ्ग्लिसमा पनि पढ्दैछु एम्प्लिफाइड बाइबलबाट। The unfolding of your glorious word give light, their unfolding gives understanding to the simple child like भनेको छ है त। नेपालीमा भन्दछ, तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्दछ अनि त्यसले सिधा सादा मानिसलाई समझशक्ति दिन्छ। परमेश्वरको वचन जब पनि प्रचार गरिन्दछ त्यति बेला हामी होसियार हुन जरुरी छ, किनभने जब पनि परमेश्वरको वचन प्रचार गरिन्छ, सिकाइन्दछ र परमेश्वरको वचनलाई जब पनि हामी पढ्दछौँ त्यति बेला त्यो वचनभित्र चाहिँ केही कुरा खुल्दै गरेको हुँदछ। अङ्ग्रेजी भाषाको बाइबलले एम्प्लिफाइडमा साह्रो मजाले भन्छ, unfolding of your word gives light. Unfolding भनेको चाहिँ खुल्नु हो, सो फक्रिनु। जसरी फुलको कोपिला फक्रिन्दछ र त्यो फुल खुल्न सुरु हुँदछ, जसरी मुठी बाँधेर राखेका हुन्छौँ र त्यो मुठीलाई हामी खोल्दाखेरि भित्रको कुरा देखा पर्छ। जब पनि परमेश्वरको वचन प्रचारको बेलामा, शिक्षाको बेलामा या पढ्दै गर्दाखेरि हामी ध्यान दिन्छौँ, त्यति बेला चाहिँ परमेश्वरको वचन खुल्न सुरु हुन्छ। अनि त्यो चाहिँ यस्तो खालको महत्त्वपूर्ण समय हो जति बेला चाहिँ हामी होसियार चाहिँ भयौँ भनेदेखि त्यो बेलामा तपाईँको नियतिको फैसला हुन सुरु हुँदछ। तपाईँको जीवन कहाँ पुग्नेवाला छ भन्ने कुराको फैसला चाहिँ अन्तिम प्रार्थनामा हुँदैन। कति मान्छेले चाहिँ सोच्दछ, अन्तमा गएर जब मेरो टाउकोमा हात राखेर प्रार्थना गरिन्छ त्यति बेला चाहिँ मेरो परिस्थिति बदलन्छ। अन्तिम प्रार्थनामा अभिषेक खोलिन्छ, आशिष खोलिन्छ, ती सबै कुरा महत्त्वपूर्ण छ। तर जब पनि वचन प्रचार सुरु हुँदछ त्यति बेला तपाईँ र म होसियार हुनु जरुरी छ, किनकि त्यति बेला चाहिँ वचन खुल्दै गर्दाखेरि केही कुरा चाहिँ खुल्दै गरेको हुँदछ। वचनको व्याख्याभित्र जहिले पनि परमेश्वरले आफ्नो ज्योतिलाई प्रकट गर्नुहुन्छ, उज्यालोलाई प्रकट गर्नुहुन्छ। के को उज्यालो? तपाईँको परिस्थितिको बारेमा परमेश्वरले भन्न खोजेको उज्यालो, तपाईँको घटनाको बारेमा परमेश्वरले देखाउनु खोज्दै गरेको कुराहरू तपाईँले वचन सुन्दै गर्दाखेरि तपाईँले त्यसलाई देख्न सुरु गर्नुहुन्छ। परमेश्वरको वचनको त्यो उज्यालोलाई तपाईँले देख्न चाहिँ सुरु गर्नुभयो भनेदेखि त्यो उज्यालोमा चाहिँ तपाईँले घटनालाई इन्टरप्रेट गर्न सुरु गर्नुहुन्छ। परिस्थितिलाई, समस्यालाई, जीवनको मुद्दाहरूलाई तपाईँले त्यस उज्यालोभित्र चाहिँ तपाईँले देख्न सुरु गर्नुहुन्छ। यस्तो पाराले देख्न सुरु गर्नुहुन्छ जस्तो पाराले चाहिँ परमेश्वर आफैले देख्दै हुनुहुन्छ। जीवनमा कतिपय समयमा हामी गाह्रो परिस्थितिबाट जाँदै गर्दा, समस्याको बीचबाट भएर जाँदै गर्दा समस्यालाई हामी हाम्रो दृष्टिकोणले देख्दै गरेका हुन्छौँ। तर जब पनि परमेश्वरको वचनलाई सुन्छौँ र त्यसलाई ध्यान दिन्छौँ, त्यसभित्रबाट आउँदै गरेको उज्यालोलाई चाहिँ तपाईँले देख्नुभयो भनेदेखि नि अचानक तपाईँले त्यस उज्यालोभित्र चाहिँ तपाईँको घटनालाई तपाईँले परमेश्वरको दृष्टिकोणले देख्न सुरु गर्नुहुन्छ, परमेश्वरको आँखाले देख्न सुरु गर्नुहुन्छ। अनि एकपटक तपाईँले घटनालाई, परिस्थितिलाई, समस्यालाई चाहिँ परमेश्वरको आँखाले चाहिँ देख्न चाहिँ सुरु गर्नुभयो भनेदेखि नि तपाईँ आफ्नो छुटकाराभित्र पस्न सुरु भइहाल्छ। हाम्रो सारा सङ्घर्ष चाहिँ के भित्र छ भनेदेखि हामी सबै कुरालाई हाम्रो अनुभवको आधारमा व्याख्या गर्छौँ। सुनेको कुराको आधारमा, देखेको कुराको आधारमा, हाम्रो मानवीय दृष्टिकोणले बुझेको आधारमा चाहिँ त्यो सबै कुराको अर्थ लाउँछौँ। तर बाइबलले साह्रो शक्तिशाली कुरा भन्दछ, जब पनि परमेश्वरको वचन खुल्दछ त्यसले उज्यालो प्रकट गर्नु सुरु गर्दछ। त्यस उज्यालोभित्र चाहिँ तपाईँले घटनालाई, परिस्थितिलाई, मुद्दालाई, समस्यालाई, विषयहरूलाई चाहिँ तपाईँले परमेश्वरको उज्यालोमा देख्न सुरु गर्नुहुन्छ। परमेश्वरको आँखाले, परमेश्वरको चस्माले, परमेश्वरले हेर्दाखेरि जे देख्नुहुन्छ तपाईँले पनि त्यही देख्न सुरु गर्नुहुन्छ। अनि एकपटक तपाईँले आफ्नो जीवनमा भएका परिस्थिति, मुद्दा र घटनाहरूलाई परमेश्वरको आँखाले चाहिँ देख्न सुरु गर्नुहोस्, तपाईँलाई डर लाग्नु छोड्छ, तपाईँलाई सुर्ता लाग्नु छोड्छ, तपाईँको भित्र भुटभुटी हराउनु सुरु भइहाल्दछ। हामीलाई चाहिँ डर चाहिँ कति बेला लाग्छ भनेदेखि घटनालाई हाम्रो एङ्गलबाट जब देख्छौँ, घटनालाई हाम्रो क्षमताभित्रबाट देख्छौँ। परमेश्वरले नडरा भन्दै गर्दा परमेश्वरले अर्कै देख्नु हुँदैछ, तर हामी चाहिँ हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ हामी डराउन बन्दै गर्दैनौँ। परमेश्वरले नडरा त भन्नुहुन्छ, तर हामीलाई सुर्ता लाग्नु छोड्दैन। जति बेला हामी जीवनको गाह्रो परिस्थितिबाट भएर जाँदै थियौँ, म र मेरी श्रीमती, हाम्रो विरुद्धमा थुप्रो आरोप लागेका थिए, शक्तिशाली मान्छेहरू हाम्रो विरुद्धमा उठेका थिए, अनि हाम्रो पक्षमा बोल्दिने कोही पनि थिएन त्यति बेला। अनि गाह्रो परिस्थितिबाट जाँदै गर्दाखेरि प्रार्थना गरेको गरेकै गरेको गरेकै, तर कति प्रार्थना गर्दा पनि सुर्ता हट्दैन, कति प्रार्थना गर्दाखेरि पनि भुटभुटी लाग्नु छोड्दैन। अनि राति 12-1 बजेको कुरा हो, प्रार्थना हुँदै गर्दाखेरि मैले अचानक एउटा यस्तो खालको अनुभवलाई मैले भित्र महसुस गर्न थालेँ जो मैले जीवनमा कहिले पनि अनुभव गरेको थिइनँ। मेरो मनमा एफिसी 1 अध्यायको वचन आउन सुरु भयो। एफिसी 1 अध्यायमा लेखेको छ, प्रभु येशू मरेकोबाट जीवित पारिनुभयो अनि परमेश्वरको सिंहासनको दाहिने बाहुलीपट्टि गएर उहाँ सिंहासनमा बस्नुभयो। एफिसी 2 अध्यायमा लेखेको छ, उहाँ बौरी उठेर सिंहासनमा गएर दाहिनेपट्टि बस्दै गर्दाखेरि उहाँसँग हामी पनि जीवित पारियौँ अनि उहाँसित परमेश्वरको सिंहासनको दाहिने बाहुलीपट्टि बसेका छौँ। त्यो वचनलाई मेडिटेट गर्दैछौँ, त्यसमाथि प्रार्थना हुँदैछ, प्रार्थना हुँदै थियो हुँदै थियो। रातको लगभग 12:30-1 बजेको हुनुपर्ने हो, म एउटा अचम्मको अनुभवभित्र पसेँ। म निदाएको होइन, तर राम्रै चाल पाउँदैछु। म बसेको ठाउँबाट यसो उकालो जान सुरु भएँ, यसो उकालो जान सुरु भएँ। मेरो आँखा बन्द छ, तर म लिटरली चाल पाउँदैछु, म माथि जाँदैछु, माथि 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 गएँ। अचानक मैले झसङ्ग हेर्दाखेरि म परमेश्वरको सिंहासन अगाडि थिएँ। मैले लिटरली चाल पाएँ प्रभुको सिंहासन अगाडि छु। तपाईँले मलाई सोध्नुमा कस्तो चाहिँ देख्थ्यो भन्नु भने म डिस्क्राइब गर्न सक्दिनँ, किनकि क्लियर देख्दैन, तर पनि चाल पाउँदैछु म प्रभुको सिंहासन अगाडि छु। यसो तल हेरेको त मैले पृथ्वी देखेँ। फेरि सेकेन्ड टाइम जसै मैले हेरेँ, अचानक के भयो भने क्यामेराको जुम इन गर्छ नि, स्वाट्टै जुम गर्दाखेरि चाहिँ टाढोको कुरा नजिक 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 हुँदै आउँछ। त्यसरी नै त्यो पृथ्वी जुम इन हुनु सुरु भयो। स्वयं हुँदा त पृथ्वीको नजिक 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 गएँ, स्वाट्टै त्यहाँभित्र पस्दाखेरि त त्यो कोठा रहेछ जहाँनिर चाहिँ हाम्रो समस्या चल्दैछ अनि शक्तिशाली मानिसहरू हाम्रो विरुद्धमा उठेको छ, दोष लाउँदैछ, त्यो देख्दैछु। अनि परमेश्वरले भन्नुभयो, राम्रोसँगले हेर, तिनीहरू कहाँ छ भन्नुभयो। मैले यसो हेरेको त प्रभु तिनीहरू त तल छ मेरो खुट्टामुनि भने। जसै मैले तिनीहरू मेरो खुट्टामुनि समाते भने त कसैले यसो गरे जस्तो भयो। नेक्स्ट मोमेन्ट फेरि म कहाँ रहेछु? कोठाभित्र रहेछु, प्रार्थना हुँदै रहेछ। झसङ्ग भयो। मेरो भित्रबाट डर त नि काँडा निकालेको जस्तो स्वाट्टै हरायो। सुर्ता त कता गयो गयो। अचानक प्रभुले मलाई के भन्दै हुनुहुन्थ्यो भने, तँ उभिएको ठाउँबाट हेर्दाखेरि चाहिँ तँभन्दा अल्गो देख्दैछ, जित्नु नसक्ने, तर मेरो सिंहासनपट्टिबाट हेरिस् भने चाहिँ तिनीहरू तेरो खुट्टामुनि छ। मैले त्यति बेला भने, प्रभु धन्यवाद, त्यो रात नि म गएर यति मिठो सुतेँ, मेरो मनमा डर भन्ने त अलिकति पनि बसेन। अनि त्यसको 2 या 3 दिन बादमा नि सबै डिसिजन भयो, हामीले जित्यौँ। परमेश्वरले मलाई एउटा शक्तिशाली कुरा चाहिँ के सिकाउनु भयो भनेदेखि, तँ उभिएको ठाउँबाट चाहिँ तैँले हेर्दाखेरि चाहिँ तेरो समस्यालाई चाहिँ तँभन्दा अल्गो देख्छस्, तर तैँले मेरो ठाउँबाट चाहिँ तैँले त्यो समस्यालाई हेरिस् भने म जे देख्दैछु त्यो चाहिँ तैँले देख्न सकिस् भनेदेखि तेरो डर हराउन सुरु हुन्छ। शक्तिशाली सत्यता चाहिँ यो हो, परमेश्वरको वचन जब खुल्दछ त्यसभित्रबाट प्रकाश उत्पन्न हुँदछ।
त्यो प्रकाशको उज्यालोलाई चाहिँ तपाईँले देख्नुभयो भनेदेखि त्यो उज्यालोमा चाहिँ तपाईँले आफ्नो परिस्थितिलाई देख्न सुरु गर्नुहुन्छ, घटनालाई देख्न सुरु गर्नुहुन्छ, अनुभवलाई देख्न सुरु गर्नुहुन्छ, तपाईँको जरुरतलाई देख्न सुरु गर्नुहुन्छ, समस्यालाई देख्न सुरु गर्नुहुन्छ। तर परमेश्वरको आँखाले, परमेश्वरको चस्माले र परमेश्वरको आँखाले हेर्दाखेरि तपाईँले जे देख्नु हुँदैछ तपाईँले त्यति बेला त्यो देख्न सुरु गर्नुहुन्छ। परमेश्वरको वचन जब पनि प्रचार गरिन्छ, शिक्षामा जब यसको कुरा गरिन्छ, जब बसेर व्याख्या गरिन्छ नि, त्यति बेला एज if परमेश्वरले आफ्नो चस्मा चाहिँ निकालेर तपाईँलाई लगाइदिनुहुन्छ। अनि हेर, म जे देख्दैछु तैँले त्यो चाहिँ देख्न सकिस् भनेदेखि नि त छटपटाउन बन्द गर्छस्। हामीले बितेको 4 हप्तामा लगातार परमेश्वरमा विश्राम गर्नु भन्ने कुरा सिक्यौँ। अनि अस्ति बिहिबारको दिन हामी सिटी फेलोसिपको सङ्गतिमा जोइन गऱ्यौँ। अनि सङ्गतिमा चर्चा हुँदै गर्दाखेरि यति मिठो चर्चा भयो। अनि कति भाइ बहिनीहरूको एउटा इमान्दार अनुभव, विश्राम गर्नु भन्ने शिक्षा यति साह्रो मजाको छ, तर मलाई विश्राम गर्नु चाहिँ सबभन्दा गाह्रो पर्यो, मैले सक्दै सकिनँ। किनकि मस्तिष्कले त पढेको वचन सम्झना गर्छ र परमेश्वरले काम सिध्याउनु भएर उहाँ बस्नु भएको छ, उहाँको साथमा हामीलाई पनि बसाउनु भएको छ भन्छ। तर मलाई त्यो कुरामा विश्राम गर्नु चाहिँ गाह्रो पर्यो। तर यस्तो किन हुँदछ तपाईँलाई थाहा छ? तपाईँले नि परमेश्वरको वचन सुन्दै गर्दाखेरि र पढ्दै गर्दाखेरि परमेश्वरले उहाँले जे देख्दै हुनुहुन्छ त्यो भन्दै गरेको हुन्छ। तपाईँले त्यसलाई चाहिँ च्याप्प समातेर बस्छु भन्यो भनेदेखि सजिलो भइहाल्छ। तर त्यति बेला चाहिँ हाम्रो अगाडि दुईटा चुनाव हुन्छ। हामी जे देख्दैछौँ त्यसलाई पत्याउने कि वचनबाट परमेश्वरले हामीलाई जे भन्नुहुँदैछ त्यसलाई पत्याउने। अनि परमेश्वरले भन्नुहुँदैछ त्यति बेला काम सकिएको छ, आइज मसँग विश्राम गर। तर त्यही चर्चामै फेरि कति भाइ बहिनीहरूले चाहिँ के भन्यो, मलाई पनि साह्रो पर्यो, तर जे होला त होला, परमेश्वरले जब काम सकियो भन्छ त मेरो काम सकिएको छ, मेरो समस्या समाधान भएको छ, म उहाँसित बस्छु भनेर जसै मैले भने, पास्टर बाउ एक हप्ताभित्र चाहिँ नि त्यो समाधानै हुन नसक्ने समस्या चाहिँ समाधान भएको देखेँ भनेर भन्यो है त। यसर्थ उहाँमा जुन विश्राम छ, परमेश्वरले जुन काम सिध्याउनु भएको छ, यो चाहिँ वचनभित्र तपाईँले पढ्दाखेरि भेट्नुहुन्छ। यो चाहिँ एउटा उज्यालो हो, जुन उज्यालोभित्र चाहिँ तपाईँले आफ्नो सबै कुरालाई हेर्न र चर्चा गर्न जरुरी छ। तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसहरूलाई समझ शक्ति दिन्छ। यहाँनिर सिधा सादा मानिस भन्ने शब्द चलाएको छ। यो शब्दको बारेमा सोच्दा चाहिँ हामीलाई लाटा, सुधो, इमान्दार मान्छेहरू जस्तो लाग्छ है त। तर अङ्ग्रेजी बाइबलमा चाहिँ सिम्पल भनेको छ। सिम्पल भनेको चाहिँ जानकारी नभएको मान्छे, नलेज नभएको मान्छे, उपाय नभएको मान्छे, घटनाबाट परिस्थितिबाट भएर जाँदा के गरौँ कसो गरौँ भइराखेको छ, तर तपाईँलाई आइडियै छैन, तपाईँलाई साह्रो परिराखेको छ, तपाईँसित उपाय छैन। तपाईँले जीवनमा कोही बेला आफैलाई त्यस्तो असहाय अनुभव गर्नुभएको छ, जति बेला तपाईँको अगाडि समस्या चाहिँ यति साह्रो गाह्रो छ, तर तपाईँसित you have no clue, उपाय नै छैन। आफैलाई तपाईँले क्लुलेस जब भेटाउनुहुन्छ, बाइबलले त्यो मान्छेलाई चाहिँ के भन्दछ? सिम्पल भन्दछ। आजको दिन तपाईँले आफैलाई त्यो सिम्पल मान्छे अनुभव गर्दै हुनुहुन्छ, जससित नि नलेज छैन, जससित उपाय छैन, आइडिया छैन, के गरौँ गरौँ तपाईँलाई थाहा छैन। तर परमेश्वरको वचन जब पनि अनफोल्ड हुन सुरु हुन्छ, खुल्न सुरु हुन्छ, त्यो भित्रबाट निस्कँदै गरेको उज्यालोलाई चाहिँ तपाईँले देख्नुभयो भनेदेखि यसले तपाईँलाई सिम्पल मान्छे बस्नु दिँदैन। यसले तपाईँलाई समझ शक्ति प्रदान गर्दछ। यसले तपाईँलाई अन्डरस्ट्यान्डिङ रिलिज गर्न सुरु गर्दछ। तपाईँले बुझ्न सुरु गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई त्यो परिस्थितिको बारेमा जे देखाउँदैछ तपाईँले त्यो देख्दै जाँदाखेरि तपाईँले बुझ्दै जानुहुन्छ, ए यस्तो रहेछ। अनि तपाईँले यो पनि चाल पाउनुहुन्छ, त्यसो भएदेखि के चाहिँ गर्नुपर्ने रहेछ, तपाईँले उपाय भेटाउन सुरु गर्नुहुन्छ। कोही कोही बेला तपाईँले मुभी कसरी बनाउँछ भन्ने डकुमेन्ट्री हेर्नुहोस्, स्पेसल इफेक्ट्सहरू तपाईँले देख्नुहुन्छ। स्पाइडरम्यान कसरी चाहिँ एउटा भित्तादेखि अर्को भित्ता बिल्डिङमा उफ्रिँदै गएको रहेछ भन्दाखेरि तपाईँले मुभी चाहिँ हेर्नु भने छक्कै पार्छ, कसरी चाहिँ सुई सुई एउटा बिल्डिङदेखि अर्को बिल्डिङमा जम्प गरेर गएको होला भन्ने। त्यो मुभी नै हेर्नु हो भने चाहिँ अवाक बनाइदिन्छ। अहिलेको जमानामा मुभी मेकिङको टेक्नोलोजी यति साह्रो डेभलप भएको छ। तर तपाईँले त्यो डकुमेन्ट्रीहरूमा त्यो मुभी कसरी चाहिँ बनाएको भनेर हेर्नु भने बिहाइन्ड the scene देखाउँछ। खासमा पर्दाबाट हेर्दा जे देख्दैछ नि त्यो पर्दा पछाडि चाहिँ के हुँदै थियो भनेर देखायो भने यति साह्रो हाँसउठ्दो कुरा हुँदै गरेको हुन्छ। ठुलो हवाईजहाज झरेर जङ्गलमा क्र्यास भएर टुक्रा टुक्रा भएको हो, त्यो कसरी देखाउँदो रहेछ भन्दा रुखहरू यत्रो यत्रो हुँदो रहेछ। हवाजहाज पनि सानो खेल्ने हवाजहाज, तर त्यो क्यामेराको क्लोज एङ्गलबाट यस्तो मुनिबाट लिँदाखेरि चाहिँ जङ्गलमा प्लेन झर्दै गरेको देख्छ। अनि तपाईँ छक्कै पर्नु चाहिँ यत्रो महँगो हवाईजहाज चाहिँ कसरी चाहिँ जङ्गलमा क्र्यास गरायो होला भन्ने। तर डाइरेक्टरले आइज हेर्छस् भनेर उतापट्टि देखायो भने तपाईँ हाँस्नुहुन्छ, छक्कै पर्नुहुन्छ, कसरी चाहिँ गरेछ भन्दा यसरी पो गरेको रहेछ। त्यति बेला तपाईँको टाउको के गर्नु मन लाग्यो, ए के भएको म पनि यस्तोमा झुकिराखेको भन्ने। किनभने तपाईँले के देख्नु हुँदैछ, त्यो पछाडिपट्टिको भागलाई देख्दै हुनुहुन्छ। तपाईँको परिस्थिति हेर्दाखेरि जस्तो देख्छ नि परमेश्वरले नि, आइज हेर्छस् पछाडि के हुँदैछ, फुत्त उतापट्टि हेर्दाखेरि वास्तवमा समाधान भइसकेको छ, शत्रु हारिसकेको छ, परमेश्वरले विजय खोलिसकेको छ। जब तपाईँ त्यो देख्नुहुन्छ नि त्यति बेला त्यो पछाडिपट्टिको भागलाई देख्दाखेरि चाहिँ तपाईँले अचानक त्यो घटनालाई अर्कै समझद्वारा बुझ्न सुरु गर्नुहुन्छ, अर्कै दृष्टिकोणद्वारा तपाईँले त्यसलाई चाल पाउन सुरु गर्नुहुन्छ। तपाईँले त्यो घटनाको बारेमा समझ प्राप्त गर्नुहुन्छ अनि के गर्नु भन्ने कुराको उपाय पनि तपाईँले भेट्न सुरु गर्नुहुन्छ। तपाईँलाई म उत्साहित गर्छु, परमेश्वरको वचन पढ्नुहोस्, परमेश्वरको वचन सुन्नुहोस्। हाम्रो च्यालेन्ज चाहिँ कोही कोही बेला चाहिँ के हो भनेदेखि हामी वचन सुन्दैनौँ। कतिले त आइतबार एक दिन सुनेको वचनको भरमै डल्लै हप्ता बिताउँछ अनि मङ्गलबार या बुधबारको सेवामा अस्तिको वचन सुन्नुभयो भन्दाखेरि धेरैले सुनेकै हुँदैन। रेडिमेड वचन हालिदिँदाखेरि पनि सुन्दैन। अझै पहिला पहिला त आउटलाइन धरी नै हालिदिन्थ्यो, 1 नम्बर पोइन्ट यो भनेको, 2 नम्बर यो भनेको, 3 नम्बर यो भनेको, याद गर्नुपर्ने पद यो हो, निष्कर्ष चाहिँ यो हो, त्यो पनि बनाएर हालिदिन्थेँ। तर त्यो हाल्नु बन्द गरेँ। मलाई सोध्नुहोस् किन बन्द गर्नुभयो भन्नुहोस् न। त्यो गर्दै जाँदा कति हाउस चर्च लिडरले उनीहरूले नै हेर्नु छोडेछ, हेर्नुहोस् न, किनभने रेडिमेड के भेटिहाल्छ भन्नुहोस् त, आउटलाइन भेटिहाल्छ। त्यसले गर्दा उनीहरू आफैले नसुनिकन, सबै त होइन, कोही कोही। मैले अचानक मिटिङमा जाँदाखेरि मैले के चाल पाएँ भन्नुहोस् त, यसो हरायो हाउस चर्च लिडर त, वचन सुरु हुन आँटेको त हरायो, हेरेको त भित्ता पछाडि गएर हेर्दै रहेछ त्यो आउटलाइन। अनि मैले चाल पाएँ भिडियो नहेरी आएको छ, के हेरेर बोल्दैछ, त्यो आउटलाइन मात्रै हेरेर बोल्दैछ। अनि त्यो हप्तादेखि हामीले डिसाइड गऱ्यौँ आउटलाइन हाल्नु बन्द गर्छौँ, किनकि यसले चाहिँ बेसी मेकानिकल बनाउँदो रहेछ भनेर। अब सोच्नुहोस्, रेडिमेड भिडियो हालिदिएको छ र त हामी नहेरी आउँछौँ भनेदेखि हामी बाइबल झन् के पढ्ला र? बाइबल पढ्नु त मेहनत गर्नुपर्छ, बाइबल पढ्नु त समय निकाल्नुपर्छ, बाइबल पढ्नुको लागि लेख्नुपर्छ। हाम्रो सबभन्दा ठुलो समस्या चाहिँ हामीले वचनमा पर्याप्त समय व्यतीत गरेका छैनौँ। तपाईँले परमेश्वरको वचनमा चाहिँ पर्याप्त समय व्यतीत गर्नुभयो भने आज केही नभएको जस्तो हुन्छ, भोलि केही नभएको जस्तो हुन्छ, अर्को पटक पढ्दाखेरि केही नभएको जस्तो हुन्छ। तर अचानक तपाईँ यस्तो खालको ठाउँमा पुग्छ, बङ्गै केही कुरा खुल्छ। तपाईँले अचानक त्यही वचनभित्र यस्तो खालको कुरा देख्न सुरु गर्नुहुन्छ जुन कुरा नि तपाईँले जीवनमा कहिले पनि देखेको थिएन। केही दिन अगाडि एउटा वचन सुन्दै थिएँ मैले, एकजना मान्छेले बोलेको सुन्दै थिएँ, मजाले बोल्दै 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 जाँदै थियो, मजा लाग्यो, इन्सपायर गर्यो मलाई त्यो वचनले। तर त्यो वचनको लास्टमा आइपुग्दाखेरि, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ मात्रै भनेको थियो। मलाई त के भयो भयो यस्तो भित्र छुयो, मेरो आँखा रसिलो भएर आयो। के भयो भयो मलाई थाहा छैन। मैले फेरि भिडियोको त्यो भागलाई मात्र फेरि दोहोऱ्याएर सुने, तर जति सुन्दैछ त्यसले मलाई यसभित्र हिर्काउँदैछ। तब पत्याउनुहुन्छ त्यो लगभग 12-13 सेकेन्डको त्यो क्लिप चाहिँ नि मैले 20 पल्टभन्दा बढी हेरेँ। केले छुयो छुयो यहाँभित्र। अनि अचानक मैले केही कुरा देख्न सुरु गरेँ। अघिसम्म चाहिँ सुन्दै थिएँ, तर अचानक त्यो भागमा आइपुग्दाखेरि मैले केही कुरा देख्न थालेँ। तपाईँले यो देख्नु चाहिँ भयो भने विश्रामभित्र स्वाटै पसिहाल्नुहुन्छ। यो देख्नु चाहिँ भयो भने तपाईँ बिसाउने ठाउँमा स्वाटै पसिहाल्नुहुन्छ। परमेश्वरको वचन खुल्दाखेरि यसले ज्योति प्रदान गर्छ अनि सिम्पल मान्छेलाई पनि समझ शक्ति दिन्छ। उसले समझ प्राप्त गर्दछ। अब यही कुरालाई नयाँ करारमा आउँदाखेरि एफिसीको पत्रिकाले अर्को शब्दमा चर्चा गरेको छ। एफिसी 1:18 पद, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। तपाईँले समय पाउनुभयो भने एफिसी 1 अध्याय माथिदेखि तलसम्म पढ्नुहोस्। 17 पददेखि ओह्रालो चाहिँ एउटा प्रार्थना छ। पवित्र आत्माको प्रेरणामा पावलले एफिसीको मण्डलीको लागि यो प्रार्थना गर्दैछ। अनि त्यो प्रार्थनाको एक भाग चाहिँ 18 पद हो। त्यो प्रार्थनामा चाहिँ के भन्दैछ भनेदेखि नि, तिमीहरूको हृदयको आँखा उज्यालो होस्। अर्को शब्दमा भन्नु हो भने तिमीहरूको हृदयको आँखाले चाहिँ उज्यालो देख्न सुरु गरोस् भनेको। अघि पढेको वचनमा भजन सङ्ग्रह 119 चाहिँ हामीले के सिक्यौँ? परमेश्वरको वचन खुल्दाखेरि चाहिँ हामी उज्यालो प्राप्त गर्छौँ। एफिसीको पत्रिकाले के भन्दछ? तिमीहरूको हृदयको आँखाले चाहिँ उज्यालो देखोस् भनेर म प्रार्थना गर्दैछु भन्दैछ। जब हृदयको आँखाले उज्यालो देख्छ नि, त्यो उज्यालोभित्र तपाईँले सबै कुरालाई अर्कै देख्न सुरु गर्नुहुन्छ। यो चाहिँ प्राकृतिक आँखा जस्तो हो, हृदयको आँखा। हृदयको आँखालाई चाहिँ तपाईँले तपाईँको भौतिक या प्राकृतिक आँखालाई विचार गर्नुभयो भने बुझ्नुहुन्छ। तपाईँलाई थाहा छ, हाम्रो भौतिक शरीरमा भएको आँखा चाहिँ संसारको सबैभन्दा बेस्ट लेन्स हो। कुनै पनि क्यामेराको लेन्स आजसम्म पनि मान्छेको आँखा जतिको बनाउन सकेको छैन। यसले जे पनि देख्छ त्यसलाई चाहिँ ग्रहण गर्नु सक्छ। वास्तवमा हामी भन्छौँ आँखाले देख्यौँ भन्छन्, खासमा आँखाले देख्दैन, देख्नु चाहिँ ब्रेनले देख्छ। तर आँखाले चाहिँ त्यो इमेजलाई क्याप्चर गरेर जब ब्रेनमा पठाउँछ त्यति बेला ब्रेनले चाहिँ त्यसलाई देख्न सुरु गर्छ है त। तर मजाको कुरा चाहिँ के छ भनेदेखि आँखाले कसरी चाहिँ देख्छ, आँखाको लेन्सले भन्ने जब सोच्नुहुन्छ तपाईँले नि निष्पट्ट अँध्यारोमा चाहिँ देख्नुहुन्न। झ्याप निष्पट्ट अँध्यारोमा बस्दाखेरि तपाईँले केही पनि देख्नुहुन्न, आँखा खुलै छ, चिजबिज र सरसामानहरू वरिपरि नै छ र पनि तपाईँले देख्नुहुन्न। तर जब त्यस कोठाभित्र कसैले बत्ती ठ्याक्कै बालिदिन्छ, सबभन्दा पहिला बत्ती बलेपछि तपाईँले बत्तीलाई देख्नुहुन्छ, बल्बलाई देख्नुहुन्छ, त्यहाँबाट आउँदै गरेको उज्यालोलाई। तर त्यो उज्यालो गएर जेमा पनि ठोकिन्छ, त्यो थोकमा ठोकिएर जब त्यो उज्यालो चाहिँ तपाईँको आँखाको लेन्सभित्र पस्छ, त्यति बेला तपाईँले त्यो थोकलाई चाहिँ बत्तीको उज्यालोमा देख्न सुरु गर्नुहुन्छ। तपाईँले अहिले यहाँनिर यो पोडियमलाई किन देख्दै हुनुहुन्छ? किनभने यहाँ बत्ती बलेको छ, यो बत्तीको उज्यालो चाहिँ ठोकिएर यो पोडियममा पर्दैछ, अनि त्यो उज्यालो चाहिँ गएर तपाईँको आँखाको लेन्सभित्र पस्दाखेरि तपाईँले यसलाई देख्न सुरु गर्नुहुन्छ। तपाईँले मलाई यहाँ उभिएको किन देख्दै हुनुहुन्छ? किनभने यो बत्तीको उज्यालो मेरो शरीरमा पर्दैछ, अनि त्यो उज्यालो चाहिँ ठोकिएर तपाईँको आँखाको लेन्सभित्र पस्दाखेरि चाहिँ यो उज्यालोमा चाहिँ तपाईँले मलाई देख्न सुरु गर्नुहुन्छ। बाइबलले साह्रो मजाले भन्छ, म प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखाले उज्यालो पाओस्। अनि तपाईँको हृदयको आँखाले जसै उज्यालोलाई प्राप्त गर्छ, त्यो उज्यालो जेमा पनि ठोकिन्छ, परमेश्वरको उज्यालो, अनि त्यो तपाईँको हृदयको आँखाले जब समात्छ त्यति बेला त्यो उज्यालोभित्र चाहिँ तपाईँले सबै कुरालाई देख्न सुरु गर्नुहुन्छ। आजको दिन तपाईँ रोगबाट भएर जाँदै हुनुहुन्छ, तपाईँले परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँको उज्यालोमा हेर्दाखेरि चाहिँ रोगलाई तपाईँले जे देख्दै हुनुहुन्छ मलाई देख्न दिनुहोस्। तपाईँले जसै त्यो प्रार्थना गर्नुहुन्छ र वचनलाई पढ्नु र मेडिटेट गर्न लाग्नुहुन्छ, एकदम तपाईँले अचानक वचनभित्र चाहिँ नि परमेश्वरको उज्यालोलाई देख्नुहुन्छ तपाईँको रोगको बारेमा। अनि त्यो रोगमा जब त्यो उज्यालो ठोकेर तपाईँको आत्मिक आँखा या हृदयको आँखामा पर्दछ नि, तपाईँले त्यो रोगलाई चाहिँ परमेश्वरको आँखाले देख्न सुरु गर्नुहुन्छ। त्यो घटनालाई तपाईँले परमेश्वरको आँखाले देख्न सुरु गर्नुहुन्छ। तपाईँको हृदयमा एउटा नक्सा निर्माण हुन सुरु हुँदछ। यद्यपि त्यो नक्सा बाहिर छैन, तर तपाईँको हृदयको आँखाले त्यसलाई देख्दै गरेको हुन्छ। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्, तिमीहरूको हृदयको आँखाले उज्यालो प्राप्त गरोस्। त्यो उज्यालोमा तिमीले के देख्न सक? परमेश्वरले तिमीलाई दिनुभएको महिमित उत्तराधिकारको सम्पत्तिलाई देख्न सक्छौ। अनि त्यो सम्पत्ति चाहिँ परमेश्वरले बोलाएको मान्छेले किन चाहिँ आशा गर्न सक्छ, आशा गर्ने अधिकारलाई पनि तिमीहरूले देख्न सुरु गर्छौ। परमेश्वरले नि स्वर्गीय स्थानमा येशू प्रभुमा विश्वास गर्ने मान्छेलाई सबै आशिष दिइसक्नु भएको छ। त्यो आशिषभित्र परमेश्वरले दिने सबै कुरा चाहिँ उत्तराधिकारको रूपमा तपाईँलाई दिइसकेको छ। त्यो उत्तराधिकारलाई चाहिँ परमेश्वरले के भन्दछ, तिमीहरूले आशा गर, म पाउँछु भन्ने तिमीहरूले आशा गर। तर त्यो आशा चाहिँ कति बेला निर्माण हुन्छ भने तपाईँको हृदयका आँखाले जब उज्यालो देख्न सुरु गर्दछ। यसो त परमेश्वरको वचन जसै तपाईँले पढ्नुहुन्छ, सुन्नुहुन्छ, त्यति बेला परमेश्वरको वचनको उज्यालो चाहिँ परमेश्वर राखिदिएको उत्तराधिकारमा ठोकिन्छ। अनि आएर तपाईँको आत्मिक आँखामा पस्दाखेरि तपाईँले आफ्नो उत्तराधिकारलाई देख्न सुरु गर्नुहुन्छ। जसै तपाईँले त्यो देख्नुहुन्छ नि पाउँछु भन्ने कन्फिडेन्स तपाईँको भित्र निर्माण हुन सुरु हुँदछ। बाइबलको एक दुईवटा एक्जाम्पलहरूलाई हामी हेरौँ। उत्पत्ति 15 अध्यायमा आउनुहोस्। अब 5 पदलाई सबैले पढाउन। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस् गनी हेर। अनि उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि यस्तै हुनेछन्। अब्राहमलाई परमेश्वरले बाहिर लानुभयो अनि आकाशतिर देखाउनु भयो अनि भन्नुभयो, हेर र तारा गन्ती गर्न सक्छस् कि सक्दैनस्, ट्राई गर। अब्राहमले पनि गन्ती गर्यो होला है त, सकेन। अनि परमेश्वरले भन्नुभयो, तेरो सन्तान पनि यस्तै हुनेछ। यो कति बेला हो तपाईँलाई थाहा छ? जति बेला अब्राहमको सन्तान जन्मेकै छैन, त्यति बेला 80-90 को बिचमा छ है त अब्राहमको उमेर। त्यति बेला परमेश्वरले अब्राहमलाई के भन्नुभयो अरे भनेदेखि नि, बाहिर स्वाट्ट लानुभयो अनि आकाश देखाउनु भयो अनि तारा देखाउनु भयो, गन्ती गर्नु लाउनु भयो। अब्राहमले पनि 1 2 3 4 5 6 7 8 9 10 अनि कति ट्राई गर्दा पनि बिचमा पुग्दाखेरि के भइहाल्छ, भुलिहाल्छ। फेरि गन्ती गर्छ, बिचमा पुग्दा भुलिहाल्छ। अनि परमेश्वरले अर्को शब्दमा के भन्दा चाहिँ हरेक तारालाई चाहिँ के सोच, त्यो तँबाट जन्मिने एउटा सन्तान सोच। अनि अब्राहमले आँखामा एउटा नक्सा निर्माण गर्दैछ, ताराको ठाउँमा उसको एकजना छोरा, अर्को ताराको ठाउँमा उसको एकजना नाति, अर्को ताराको ठाउँमा उसको एकजना पनाति। जन्मेको छैन तिनीहरू, तर देख्ने यसो कल्पना गर्दैछ। परमेश्वरले नि अब्राहमको भित्र नि त्यो बोल्दै गर्दाखेरि भविष्यमा उसको जीवनमा के चाहिँ गर्न लाग्नु भएको छ एउटा नक्साको रूपमा दिँदै हुनुहुन्छ। कति उता जानुभयो भनेदेखि परमेश्वरले अब्राहमलाई अर्को नक्सा पनि दिनुभयो। जमिनको माटोलाई टिपेर त्यसमा भएको धुलोको कणहरूलाई गन्ती गर्ने कोसिस गर। अनि तारालाई त सायद अब्राहमले ट्राई गरेको थियो होला, धुलोलाई गन्ती गर्ने त आँटै आउँदैन, सक्दिनँ परमेश्वर भन्दाखेरि के भन्दैछ, तेरो सन्तान पनि यस्तै हुनेछ। अनि अब्राहमको भित्र नि त्यो नक्सा चाहिँ यस्तो तरिकाले छापिएको छ उसको मस्तिष्कमा, तारा जस्तो असङ्ख्य सन्तान र धुलो जस्तो अनगन्ती सन्तान। दिन बित्दै जाँदैछ, सायद यो भनेको 80-85 वर्षको उमेरमा हुनुपर्ने हो, तर 90 वर्ष पुगे सन्तान जन्मेको छैन। अनि शैतानले आएर तेरो सन्तान हुँदैन, अब तँ गइस् भन्दै गर्दा उसले झसङ्गै के सोचिहाल्छ, तारा सोचिहाल्छ। परमेश्वरले मलाई के देखाएको छ, तारा र मेरो सन्तान यस्तै हुन्छ भनेको छ। अचानक शैतानले आएर भित्र बोल्छ है त, तँ चाहिँ यत्तिकै नै निसन्तान भएरै मर्छस्, अनि तेरो घरको सबै सम्पत्ति र थोकहरू चाहिँ नोकरहरूले चाहिँ इन्जोय गर्छ भन्दा अब्राहमलाई अशान्ति भएर आउँछ होला है त। तर यसो भुइँमा हेर्छ, एक मुठी धुलो यसो टिप्छ, अनि त्यो टिप्ने साथ उसलाई के सम्झना भइहाल्छ, परमेश्वर उहिले देखाएको नक्सा, तेरो सन्तान चाहिँ धुलो जस्तो हुन्छ। तपाईँलाई थाहा छ किन तारा र किन धुलो? किन तारा चाहिँ राति मात्रै देख्छ, दिउँसो उसलाई छटपट भयो भने त अब तारा खोज्दा देख्दैन, तर धुलो त झन् उसित हेर्नुहोस् है त। यसो त दिउँसो चाहिँ मलाई लाग्छ उसले भुइँको धुलोलाई समातेर हेर्थ्यो, राति चाहिँ उसले केलाई हेर्छ भन्नुहोस् त? तारालाई हेर्छ। तर त्यो नक्सा चाहिँ उसको भित्र यस्तो चाहिँ छापिएको छ, 90 वर्ष पुग्यो सन्तान छैन, तर उसले त्यो तारालाई सम्झना गर्छ र परमेश्वरले भनेको छ मेरो सन्तान यस्तै नै हुन्छ। उसले परमेश्वरले उसलाई देखाएको भविष्यको नक्सालाई चाहिँ यस्तो तरिकाले समातेर बसेको छ, मेरो सन्तान चाहिँ असङ्ख्य हुन्छ, तारा सम्झिहाल्छ। मेरो सन्तान चाहिँ असङ्ख्य हुन्छ, धुलो सम्झिहाल्छ। 96 पुग्यो, 97 पुग्यो, 98 पुग्यो, 99 पुग्यो, तर जब 100 वर्ष पुग्यो नि, उसले 85 वर्षमा देखेको आफ्नो बारेमा परमेश्वरले उसलाई देखाएको नक्सा चाहिँ टक्कै पुरा हुन सुरु भएको छ। म तपाईँलाई गहिरो कुरा भनिदिउँ, परमेश्वरले तपाईँको जीवनमा गरेको प्रतिज्ञाको वास्तविक घटना घट्नुभन्दा अगाडि जहिले पनि परमेश्वर तपाईँलाई नक्सा दिनुहुन्छ। वचनले जहिले पनि तपाईँलाई एउटा नक्सा प्रदान गर्दछ। परमेश्वरको वचन सुन्दै गर्दा त्यसबाट उत्पन्न हुँदै गरेको उज्यालोभित्र चाहिँ तपाईँले तपाईँको भविष्यको नक्सा देख्नुहुन्छ, जुन नक्सा चाहिँ तपाईँको अहिलेसित मिल्दैन। अनि तपाईँले भविष्यमा हेर्दै गरेको नक्साभित्र तपाईँले आफैलाई एउटा उन्नति भएको मान्छे देख्नुहुन्छ, तर अहिले हेर्दा तपाईँ नोक्सानीबाट जाँदै हुनुहुन्छ। तपाईँलाई परमेश्वरले भविष्यको बारेमा देखाउँदै गरेको नक्सा वचनमा हेर्दाखेरि तपाईँले आफैलाई जाति भएको मान्छे देख्नुहुन्छ, तर अहिले हेर्दाखेरि डाक्टरले तपाईँलाई भन्दैछ तेरो लागि जाति हुने उपाय नै छैन। परमेश्वरको वचन सुन्दै गर्दा त्यो भित्र देख्दै गरेको उज्यालोभित्र तपाईँले आफ्नो चरित्रमा भएका सबै दुर्बलताहरूमाथि विजयी भएर एउटा पवित्र जीवन बिताउँदै गरेको मान्छे देख्नुहुन्छ, तर आँखा खोल्दाखेरि त्यो एउटा सपना जस्तो मात्रै हुन्छ, किनकि तपाईँको वास्तविकता त्योसित मिल्दैन। तर म तपाईँलाई गहिरो कुरा भनिदिउँ, वचनको उज्यालोभित्र आफ्नो भविष्यको बारेमा जुन नक्सा देख्दै हुनुहुन्छ त्यो नक्सालाई नहराउनुहोस्। त्यो नक्साभित्र नि तपाईँले हेर्दै गरेको कुरा नमिल्ला, तर समात्नुहोस्, त्यसलाई च्याप्पै समात्नुहोस्, त्यसलाई हातबाट जान नदिनुहोस्। म हेर्दाखेरि जस्तो सुकै भए तापनि परमेश्वर, म चाहिँ तपाईँले मलाई भविष्यमा जे देखाउँदै हुनुहुन्छ नक्साभित्र म चाहिँ त्यो हुँ। तपाईँले मलाई विजयी मान्छे देखाउनु हुँदैछ, म विजयी मान्छे हुँ। तपाईँले मलाई एउटा चरित्रमा बदलाव आएको मान्छे देखाउँदै हुनुहुन्छ, म एउटा परिवर्तित मान्छे हुँ। तपाईँले मलाई एउटा निको भएको मान्छे देखाउँदै हुनुहुन्छ, मेरो रोग हराइसकेको छ। तपाईँले मलाई असङ्ख्य ताराहरू जस्तो छोराछोरीको बाउ देखाउँदै हुनुहुन्छ, रियालिटीमा चाहिँ 95 वर्ष पुग्दा पनि सन्तान जन्मेको छैन, तर तपाईँको आँखाले मेरो बारेमा जे देख्दै हुनुहुन्छ नक्साभित्र म त्यसलाई पत्याउँछु। परमेश्वरको वचन सुन्दै गर्दाखेरि नि वचनभित्रको उज्यालोलाई चाहिँ तपाईँले देख्नु चाहिँ भयो भने नि यसले तपाईँको भित्र नक्सा निर्माण गर्छ, तपाईँको परिवारको बारेमा एउटा नक्सा निर्माण गर्छ, तपाईँको स्वास्थ्यको बारेमा नक्सा निर्माण गर्छ, तपाईँको आत्मिक जीवनको बारेमा एउटा नक्सा निर्माण गर्छ, तपाईँको सेवकाईको बारेमा एउटा नक्सा निर्माण गर्छ। आज तपाईँले हाम्रो चर्चको बारेमा के नक्सा देख्नुहुँदैछ? हाउस चर्च लिडर्सहरूले आफ्नो ग्रुपको बारेमा के नक्सा देख्दै हुनुहुन्छ? तपाईँले नक्सा चाहिँ देख्नु भएको छैन भनेदेखि नि तपाईँ वचनमा जान जरुरी छ। वचनभित्र परमेश्वरको प्रकाशलाई खोज्न जरुरी छ, किनकि त्यो भित्र चाहिँ तपाईँको भविष्यको सबै ब्लु प्रिन्टहरू चाहिँ राखिएको छ। मलाई आज कसैले हाम्रो बन्न लागेको चर्च कस्तो देखा पर्छ भनेर सोध्यो भनेदेखि नि म लगभग के धरी पनि बताउन सक्छु, सिँढी कतापट्टि हुन्छ र कत्रो हुन्छ, हल हेर्दाखेरि कस्तो देखा पर्छ, अगाडि कस्तो भाग हुन्छ, मलाई लगभग नै मेरो मनमा नक्सा निर्माण भइसकेको छ। बिल्डिङ देखाऊ छैन, तर त्यो चाहिँ भिजन हो। परमेश्वरले मण्डलीको भविष्यलाई दर्शनको रूपमा देखाउँदै हुनुहुन्छ। हाम्रो परिवारको बारेमा वचन पढ्दाखेरि म जे देख्थेँ त्यसले मलाई जहिले पनि बिसन्चो बनाउँथ्यो।
किन बिसन्चो बनाउँथ्यो भनेदेखि म जे देख्दैछु त्यो यति साह्रो ठुलो छ, तर म जेमा छु त्यो चाहिँ फेरि के छ, यति साह्रो सानो छ। अनि हाम्रो नेपाली कल्चरै हामी सानो मान्छे, दुःख सुख, गरिब दुखी। म आफैलाई हेर्दाखेरि गरिब दुखी, दुःख सुख, मायालाग्दो। वचनमा हेर्छु फेरि अम्मम्मम्मम कसरी हुन्छ प्रभु यस्तो भने नि। ठुलो सपना देख्ने आँट गर्नुहोस्। तपाईँलाई थाहा छ बितेको हप्ता अपलोड भएको भिडियो, बितेको हप्ताभन्दा अगाडिको हप्ता के थियो त्यसको टाइटल? तपाईँको सोचाइको सानोपनादेखि बाहिर आउन जरुरी छ भन्ने बारेमा छ है त्यो भिडियो। तपाईँहरू कसैलाई नि वचनभित्र हेर्दाखेरि जे देख्नुहुन्छ त्योदेखि तपाईँ तर्सिनुहुन्छ। तपाईँहरू कोही हुनुहुन्छ जसले नि वचनभित्र जे देख्नुहुन्छ त्यो देख्दाखेरि नि तपाईँलाई सन्चो हुँदैन, तपाईँलाई बिसन्चो पार्छ भनेदेखि चाहिँ तपाईँ राइट मान्छे हो। किनकि वचनभित्र परमेश्वरले तपाईँलाई भविष्यको जुन नक्सा तपाईँको देखाउँदै हुनुहुन्छ नि, त्यो चाहिँ तपाईँको अहिलेसँग मिल्दैन। त्यसले गर्दा तपाईँलाई डर लाग्छ, कसरी चाहिँ हुन्छ भन्ने हुन्छ, होला के त भन्ने नै हुन्छ। 95 पुगिसकेको अब्राहमलाई नि सन्तान चाहिँ आकाशको तारा जस्तो हुन्छ भन्दाखेरि होला नै भन्ने नै भएको छ। तर जो पनि साह्रो परेको छ उसले त्यो नक्सालाई आँखा चिम्म गरेर हेर्ने कोसिस गरेको छ, अनि त्यो नक्साले उसलाई निकै गरेको छ, थामेर राखेको छ। आज भोलि पर्सि गर्दै त्यो नक्सालाई समातेर जिउँदाखेरि एक दिन न एक दिन ऊ त्यो नक्साभित्र फुत्तै पसेको छ। परमेश्वरको वचन जब पनि खुल्छ त्यसले ज्योति प्रदान गर्छ। त्यो भित्र तपाईँले देख्न सुरु गर्नुहुन्छ। तपाईँ सिम्पल मान्छे बस्नुहुन्न। हेर्दाखेरि बाहिरबाट त सिम्पल मान्छे नै हो, तर भित्रबाट चाहिँ सिम्पल बस्नुहुन्न। दुखी नै देख्न नै होला, तर भित्र चाहिँ तपाईँले आफ्नो बारेमा जे देख्दै हुनुहुन्छ नि त्यो चाहिँ सानो हुँदैन। परमेश्वरले आजको दिन तपाईँको आँखामा एउटा नक्सा हाल्ने कोसिस गर्दै हुनुहुन्छ। 100 वर्षको उमेरमा अब्राहमले काखमा छोरा खेलाए। सरम सरम लाग्दो है त, तपाईँको पनाती हो भन्ने खालको होइन, किनकि 100 वर्ष चाहिँ पनाती पनि होइन, खनाती जनाती देख्ने उमेर हो त्यो चाहिँ। साराले नि 90 वर्षको उमेरमा नाति जस्तो देख्ने, पनाती जस्तो देख्ने छोरालाई के गर्यो? खेलायो। तपाईँ परमेश्वर बोल्नु हुँदाखेरि तपाईँले प्राप्त गरेको नक्सालाई चाहिँ तपाईँले कम्प्रोमाइज चाहिँ गर्दिनँ भन्नुभयो भनेदेखि नि ढिलो छिटो तपाईँ त्यसभित्र पस्नुहुन्छ। किनकि परमेश्वरको वचनको उज्यालोभित्र चाहिँ परमेश्वरले जहिले पनि तपाईँलाई तपाईँको फ्युचरको नक्सा देखाउनुहुन्छ। आज धेरैजनासित किन नक्सा छैन, किन देख्दैन भनेदेखि नि तपाईँले वचनको ओपनिङलाई ध्यान दिनुभएको छैन। अर्को मान्छेको जीवन पनि हेरौँ। उत्पत्ति 37 5-7। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ, मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। याकुबको 12 जना छोराहरू, तर युसुफ चाहिँ 11 नम्बरको छोरा। याकुबको एकभन्दा बढी पत्नीहरू छ, अलग अलग आमाको छोराहरू, त्यसले गर्दा उनीहरूको बिचमा मेलमिलाप छैन। त्यसमा पनि ऊ चाहिँ ठुलो छोरा होइन, अलिक सानो छोरा। एउटा एउटा आमाको छोरा चाहिँ एकपट्टि लाग्ने, अर्को अर्को आमाको छोरा अर्कोपट्टि लाग्ने, अनि ऊ चाहिँ अर्कै आमाको छोरा। परिवारमा अलिकति सानो 11 नम्बरको छोरो। त्यति बेलाको जमानामा रङबिरङ्गी लुगा चाहिँ हुन्थेन, एउटै रङको लुगा मात्र हुन्थ्यो, रङबिरङ्गी लुगा उत्पन्न गर्नु गाह्रो पर्थ्यो। त्यस्तो जमानामा पनि बाबुले उसलाई रङबिरङ्गी कोट बनाइदिएका थिए। त्यसै मन नपराएको, झन् बाबुले त्यस्तो दामी कोट बनाइदिँदाखेरि चाहिँ झन् रिस उठेको छ, यसलाई त खत्तम पार्नुपर्छ भन्नेपट्टि गएको छ। तर त्यति बेला नि युसुफले एउटा सपना देखे, परमेश्वरले एउटा सपना दिनुभयो। सपना चाहिँ के थियो भनेदेखि खेतमा सबैजना उनीहरूको परिवार नै अन्न काट्दै रहेछ, गहुँ काट्दैछ। अनि अचानक युसुफको बिटा चाहिँ काटेको ठाउँबाट यस्तो ठाडो भयो। अनि बाबुआमाको बिटा र 11वटा बिटा चाहिँ सुई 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 उफ्रिँदै आएर उसको बिटाको अगाडि यस्तो घोप्टो पर्यो, छक्कै पर्यो। अर्को दिन फेरि सपना देखेको छ, 11वटा तारा र सूर्य र चन्द्रमाले उसलाई ढोक्दै गरेको देखेको छ। दुईटा नक्सा दिएको छ है त परमेश्वरले। तर त्यहाँदेखि उसो युसुफको जीवनमा यति धेरै समस्या सुरु भयो। दाजुभाइहरूले उसलाई पक्रेर कुट्यो, दाजुभाइले उसलाई बाबुको नजरदेखि टाढिएको बेलामा चाहिँ कमारा बनाएर बेच्यो। उसको लुगालाई चाहिँ भेडाको रगतमा चोपलेर लगेर बाघले खायो, सिंहले खायो भनेर बाबुलाई कन्भिन्स गर्यो। अनि भाइलाई चाहिँ नि सधैँभरिको लागि मिश्र देशमा बेची पठाइदियो इस्माइली व्यापारीहरूको हातमा। सपना चाहिँ के देख्दैछ भनेदेखि, देखेको छ भनेदेखि 11वटा तारा र सूर्य र चन्द्रमाले ढोकेको, उसको बिटालाई सबैको बिटाले ढोकेको। तर परिस्थिति चाहिँ के छ भनेदेखि घरदेखि किडन्याप भएर इस्माइली व्यापारीहरूको हातमा बेचिएर जाँदैछ। तर युसुफ नि जो पनि त्यस्तो गाह्रो परिस्थितिमा गएको छ, उसलाई सधैँ नै केले थामेर राख्यो? उसको सपनाले। परमेश्वरले देखाएको छ अहिलेसित नमिल्ला, तर प्रभुले एक दिन मलाई उचाल्नुहुन्छ, परमेश्वरले मलाई सम्मानको ठाउँमा पुर्याउनुहुन्छ। ऊ गयो, बेचियो, बेचिएर उसलाई पोतिफरको घरमा पुर्याइयो कमाराको रूपमा। त्यो घरमा ऊ भर्ना हुँदाखेरि अरू अगाडिको कमाराहरूभन्दा एउटा कान्छो कमारा, उसको अधिकार छैन। तर त्यस्तो कमारा भएर बेचिँदै गर्दाखेरि पनि जब पनि उसलाई डिस्करेजमेन्ट आउनु खोज्थ्यो होला, युसुफले सधैँ के सम्झना गर्थ्यो? अगाडिको परमेश्वर देखाएको सपना। अनि त्यो सपनाले चाहिँ उसलाई के गरेर राखेको छ? थामेर राखेको छ। त्यति बेलाको जमानामा वचन थिएन, अहिले जस्तो बाइबल थिएन। बाइबल त त्यसको धेरै सौ वर्ष बादमा लेखिएको हो। तर त्यति बेला परमेश्वरले उससित बोल्नका लागि आज हामीसित जसरी वचनलाई चलाउनुहुन्छ, युसुफलाई परमेश्वरले सपना चलाएको छ। सपनाद्वारा उसको भविष्यको नक्सा देखाउनु हुँदैछ। आज भोलि पर्सि निकोर्सी चाल नपाइकन कसो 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 हुँदै केही साल बित्दा नबित्दा त त्यो घरमा कमारा भएर पसेको मान्छे त पोतिफर त्यो घरको मालिकभन्दा एक दर्जा मुनिको शासक भएको छ। किनभनेदेखि नि त्यो सपनाहरूभित्र चाहिँ भविष्यको बिउ छ, भविष्यको सिड रोपिएको छ। अनि युसुफले आफूलाई जसले पनि त्यो सपनाभित्र देख्न बन्द गरेको छैन। बिचमा पुग्दाखेरि पोतिफरको स्वास्नीले उसलाई षड्यन्त्र गरेर जेलमा पारेको छ, व्यभिचार गरेको, रेप गरेको आरोपमा चाहिँ जेलमा हालेको छ, झुटा आरोपमा। अनि शैतानले आएर बोल्यो होला है त, त निकै उन्नति भएर माथि गएको थिइस्, फेरि कहाँ आइपुग्यो? जिरोमा। लुडोको खेलमा तपाईँलाई थाहा छ, सैया उकालो चढ्दै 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 कस्तो कस्तो बाधालाई पार गर्दै सो जाँदाखेरि 98 कि 99मा एउटा साँप हुन्छ, देख्नु भएको त? त्यो साँपमा चाहिँ टक्क पर्ने साथ त्यो 98सम्म गरेको, 97सम्म गरेको प्रोग्रेस चाहिँ के हुन्छ, अचानक हराएर कहाँ आइपुग्छ? फेरि 2 नम्बरमा आइपुग्छ है फेरि। यो सबको जीवनमा त्यस्तै भएको छ। दाजुले गरेको अन्यायबाट नि ऊ बाहिर आयो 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 आयो, निकै माथि पुग्यो भनेको स्वात्तै झरेर फेरि झ्यालखानमा पुगेको छ। मलाई लाग्छ उसको भित्र त्यो डिस्करेजमेन्ट। तर जसै ऊ झ्यालखानभित्र परेको छ, उसलाई हुँदैन भन्ने भएको छ। आँखा अगाडि एउटा फेरि सट्टै नक्सा के आएको छ, 11वटा तारा र सूर्य र चन्द्रले उसलाई ढोक्दै गरेको, 11वटा बिटाहरूले आएर उसको बिटालाई ढोक्दै गरेको। अनि उसले मनमा के भनेको छ होला भनेदेखि नि, प्रभु म बुझ्दिनँ मेरो परिस्थिति, तर तपाईँको नक्साभित्र जे देख्दैछु म त्यसलाई पत्याउँछु, म त्यसलाई विश्वास गर्छु। जेलमा समय बित्दै गएको छ, बित्दै गएको छ। तर कसो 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 हुँदाखेरि जेलको वार्डनको नजरमा आएको छ, उसको काम देखेर उसलाई अलिकति काम जिम्मा दिएको छ, त्यो काम सक्सेस हुँदा अर्को काम जिम्मा दिएको छ। अनि केही समय बित्दा नबित्दा ऊ त्यस जेलखानमा नि हुकुम चलाउने मान्छेमा परिणत भएको छ। किनभनेदेखि नि उसको परिस्थिति उसले जेसुकै देखे तापनि त्यो सपनाभित्र चाहिँ परमेश्वरले उसको बारेमा जे देख्दैछ त्यो कुरा चाहिँ उसले पत्याएको छ। तपाईँलाई आजको दिनमा शक्तिशाली सत्यता चाहिँ के भन्छु भन्दाखेरि परमेश्वरले तपाईँको बारेमा के चाहिँ बोल्दै हुनुहुन्छ, त्यस सत्यतालाई पत्याउने र विश्वास गर्ने आँट गर्नुहोस्। म तपाईँलाई अन्तिम एउटा घटनामा लान्छु। मर्कुस 5:25 पदमा आउनुहोस्। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। एउटी स्त्री रहेछ जसको शरीरबाट रगत बग्ने बिमार छ। त्यो बिमार भएको चाहिँ 12 वर्ष भएको छ। 12 वर्षदेखि रोग बसेको कारणले गर्दा र सबै डक्टरहरूमा उसले ट्राई गरिसकेको र पैसा सकेको हिसाबमा चाहिँ अब ऊ के छ भनेदेखि जाति हुनै सक्दैन। तर एक दिन उसले येशूको बारेमा सुनिन्। थाहा छैन कहाँबाट सुन्यो, तर कसैले चाहिँ येशूको कुरा गर्दै गरेको उसले सुनिन्। येशूले रोगी जाति पार्नु हुँदै गरेको घटना उसले कथामा जसै सुन्न लागिन्, उसको भित्र एउटा नक्सा आउन सुरु भयो। त्यो नक्सा चाहिँ के छ भने, येशू चाहिँ यो सहरमा आयो भने म उहाँलाई छुन्छु र म जाति हुन्छु। यहाँनिर के भनेको छ भनेदेखि 28 पदमा त्यसले मनमा नै भनी उहाँको वस्त्र मात्र छुए भने पनि म निको हुनेछु। येशूलाई भेटेकै छैन, तर मनमा सोच्दैछ म लुगा छुन्छु र जाति हुन्छु। तपाईँले यो पदलाई नि बाइबलको अर्को खण्डमा हेर्नुहोस् न, मत्ती 9:21 हेर्नुहोस् त, साह्रो मजाको छ। किनकि त्यसले मनमा नै सोचेकी थिए, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भई जानेछु। मनमा के गरेकी थिइन्? मर्कुसले चाहिँ भनेकी थिइन् भन्छ, मत्तीले चाहिँ सोचेकी थिइन् भन्छ। अहिले हामी भनेकै थिएन, सोचेकी थिइन्, दुइटैलाई जोड्छौँ अहिले एकछिनमा ल। तर अहिले सोच्नुमा अब आउँ है त। तपाईँलाई थाहा छ, मान्छेको दिमागले नै जहिले पनि नक्सामा सोच्छ। हामीले धेरै कुरा चाहिँ केमा सोच्छौँ भन्नुहोस् त? नक्सामा। आज त लाल बजारमा त आमामामा कम्ती भिड थिएन न मुखैदेखि भन्दाखेरि म जानकारी दिँदैछु, शब्द चलाउँदैछु, तर तपाईँको आँखाले चाहिँ यो शब्द सुन्दै गर्दाखेरि चाहिँ लाल बजारको भिड गेटमा जाम भइराखेको देख्नुहुन्छ, हो कि भन्नुहोस् त? एउटा नक्सा देख्नुहुन्छ तपाईँले। म त बजारमा गएको थिएँ कि आमामाम त्यो आँप त नि त्यो कुन जातको आँप हो, एकपट्टि हरियो हरियो पहेँलो पहेँलो हेर्दै खाउँ खाउँ लाग्दो आँप, मेरो त मुखभरि रसिलो भएर आयो भन्दा म शब्द चलाउँदैछु, इन्फर्मेसन दिँदैछु, तर तपाईँले के देख्नुहुँदैछ? आँप देख्नुहुँदैछ। तपाईँले जुनै पनि शब्द सुन्नुहुन्छ, शब्द र जानकारी चाहिँ कानले सुन्छ, तर ब्रेनले जहिले पनि केमा प्रोसेस गर्दछ? नक्सामा प्रोसेस गर्दछ। उसले पनि मनमा नि सोचेकी थिए अरे, मैले उहाँको वस्त्रमा त छोएँ भने पनि म निको हुन्छु। यीशुको बारेमा सुन्दै गर्दाखेरि नि यीशुको वचनभित्रको उज्यालोले चाहिँ उसले यीशुलाई छुँदै गरेको नक्सा निर्माण गरेको छ र जाति हुँदै गरेको नक्सा निर्माण गरेको छ। यद्यपि रगत बग्दैछ, 12 वर्ष भइसकेको छ, पैसा सकिएको छ, तर कुनै मान्छेले उसलाई यीशुको बारेमा बताउँदै गर्दा उसले मनमा आफ्नो बारेमा जुन नक्सालाई देखेको छ त्यो नक्सालाई उसले च्याप्प समातेको छ, पत्याएको छ। एक दिन त आउला जुन दिन म यीशुलाई छुन्छु र म निको हुन्छु। एक दिन त आउला म यीशुलाई छुन्छु र म निको हुन्छु। मर्कुस 5:28 साह्रो मजाको छ। किनकि त्यसले मनमा नै भने, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अब मत्तीको सुसमाचारले के भन्छ? त्यसले मनमा नै सोचेकी थिइन्। अब मर्कुसले चाहिँ के भन्छ? त्यसले मनमा नै भनिन्। अब कुन चाहिँलाई पत्याउनु? सोचिन् भन्ने कुरालाई पत्याउनु कि भनिन् भन्ने कुरालाई पत्याउनु? अब यहाँनिर आइपुग्दाखेरि चाहिँ तपाईँलाई दुईजना मान्छेको वर्णन चाहिँ एकअर्कासित नमिलेको जस्तो लाग्छ। त्यही घटनालाई मत्तीले चाहिँ सोचे भन्छ, मर्कुसले चाहिँ भन्यो भन्छ। तर तपाईँले यसलाई रिकन्साइल कसरी गर्न सक्नुहुन्छ भनेदेखि नि, जुन कुरालाई तपाईँले मनमा नि देखेको देखेकै देखेको देखेकै सोचेको सोचेकै सोचेको सोचेकै गर्नुहुन्छ, तपाईँले थाहा पाउनुहुन्न, एक दुई दिनमा बोल्न पनि सुरु गर्नुहुन्छ। किनकि तपाईँले बोल्ने कुरा चाहिँ जहिले पनि केबाट आउँदछ? तपाईँको मेडिटेसनबाट चाहिँ उत्पन्न हुँदछ। जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ, त्यो वचनभित्रको उज्यालोमा तपाईँले भविष्यको जुनै पनि नक्सा देख्नुहुन्छ, तपाईँले त्यो नक्सालाई चाहिँ धमिलिन दिनु भएन। आज बिहान पनि त्यो नक्सालाई मनमा सोच्नुभयो, भरे बेलुका पनि सोच्नुभयो, दिउँसो पनि सोच्नुभयो, भोलि पनि सोच्नुभयो, पर्सि पनि सोच्नुभयो। तपाईँले त्यो नक्सालाई चाहिँ पर्याप्त समय तपाईँको मनमा रहन चाहिँ दिनुभयो भने तपाईँले थाहै पाउनुहुन्न तपाईँले कहिले त्यो नक्सामा देखेको कुरा चाहिँ बोल्न सुरु गर्नुहुन्छ। त्यति बेला चाहिँ तपाईँको कन्फेसन जन्मन सुरु हुँदछ। त्यति बेला चाहिँ तपाईँले नि चालै नपाइकन त्यो कुरालाई बोल्नुहुन्छ। तपाईँले कोही बेला याद गर्नुभएको यस्तो खालको कुरा बोली पठाउनुहुन्छ, पछि आफैलाई नि अप्ठ्यारो लागेर मैले किन भनेछु नि भन्ने, कहाँबाट आयो मेरो मुखमा भन्ने। त्यस्तो चाहिँ किन भयो भनेदेखि तपाईँले नभनेको मात्रै हो, त्यो अगाडिबाट तपाईँको मनमा तपाईँले के गरिराख्नु भएको थियो, सोचिराख्नु भएको थियो, अनि मुखबाट चाहिँ त्यो कुरा निस्क्यो। लुका 6:43-45 साह्रो मजाको छ। कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। हरेक रुख त्यसको फलैबाट चिनिन्छ, किनभने काँडाको झाङबाट कसैले अन्जिर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्छ। असल मानिसले हृदयको असल भण्डारबाट असलै थोक निकाल्छ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट नै थोक निकाल्छ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। हृदय जेले भरिएको छ मुखमा निस्कन्छै निस्कन्छ। आमेन भन्नुहोस् न। हृदय चाहिँ नि काँडाले भरिएको छ भने मुखबाट अन्जिर निस्किँदैन। हृदय चाहिँ पोथ्राले भरेको छ भने मुखबाट अङ्गुर निस्किँदैन। हृदयले अङ्गुर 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 सोचेको छ, दिनरात अङ्गुर देख्छ भनेदेखि तपाईँलाई थाहै हुँदैन कति बेला अङ्गुर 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 भन्यो। त्यो चाहिँ किन हुँदछ भनेदेखि तपाईँको हृदय जेले भरिएको छ तपाईँको मुखमा त्यो आउँछै आउँछ। परमेश्वरले आजको दिन वचन सुन्दै गर्दाखेरि वचनको अनफोल्डिङमा चाहिँ तपाईँको हृदयभित्र नयाँ नक्सा हाल्दै हुनुहुन्छ अनि त्यो नक्सालाई तपाईँको भित्र प्रिन्ट गर्ने कोसिस गर्दै हुनुहुन्छ। तपाईँले त्यसलाई प्रिन्ट हुन दिनुभयो, त्यो नक्सालाई मेडिटेट चाहिँ गर्नुभयो भनेदेखि ढिलो छिटो तपाईँलाई थाहा हुँदैन, तपाईँले त्यसको बारेमा बोल्न पनि सुरु गर्नुहुन्छ। अनि जुन कुरालाई तपाईँको मुखले बोल्न सुरु गर्दछ, बाइबलले के भन्छ? जीवन र मृत्युको शक्ति चाहिँ मुखको बोलीमा हुन्छ अनि उसले जे पनि बोल्छ त्यसलाई अस्तित्वमा ल्याउँछ। मेरो सन्तान पनि यस्तै ताराहरू जस्तै असङ्ख्य भन्दाखेरि उसले भविष्यलाई चाहिँ नि जन्माउँदैछ। मलाई सबैले एक दिन ढोक्छ, मेरो परिस्थिति जेसुकै भए तापनि प्रभुले मलाई एउटा शासनको ठाउँमा पुर्याउँछ भन्दै गर्दाखेरि युसुफले के गर्दछ? भविष्यलाई घटनामा जन्माउँदैछ। 12 वर्षदेखि रगत बग्ने व्यथामै भए पनि म यीशुलाई छुन्छु र निको हुन्छु भन्दै गर्दाखेरि चाहिँ उसले के गर्दैछ? आफ्नो चङ्गाईलाई खोल्दैछ। धेरैजनाको कन्फेसन नटिकेको कारण के हो तपाईँलाई थाहा छ? यहाँ चर्चमा वचन सुन्दाखेरि यस्तोमा पुग्नुहुन्छ है त, हो प्रभुले गर्नुहुन्छ छुटकारा, हो हो, अलिक तल पुग्यो भरे त हराउँदै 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 भोलि त कहाँ हुन्छ र त्यस्तो है। प्र्याक्टिकल पनि हुनु पर्यो भने पुगिहाल्छ है त। त्यो कन्फेसन सस्टेन नभएको एउटा कारण चाहिँ के हो भनेदेखि नि तपाईँको भित्र नक्सा निर्माण हुन सकेको छैन। नक्सा चाहिँ नि वचनको उज्यालोले तपाईँको भित्र हाल्छ, त्यो नक्सालाई जोगाउन जरुरी छ। यसकारण शैतानको कोसिस चाहिँ के हो भनेदेखि तपाईँको हृदय चाहिँ नक्सा देख्न सक्ने ठाउँ हो, त्यो ठाउँमा चाहिँ गलत नक्सा हाल्नु। हितोपदेश 4:23-25 पदमा यसरी लेखेको छ, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्, तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्तिर सोझै एक टक लाएर हेरोस्। सबै कुराभन्दा बढी केलाई जोगा? तेरो हृदयलाई जोगा। किनभने तेरो हृदय चाहिँ तेरो नक्सा बनिने ठाउँ हो, नक्सा प्रिन्ट हुने ठाउँ हो। यसर्थ यो हृदयमा चाहिँ नि शैतानले के गर्न चाहन्छ? तपाईँको रोगलाई देखाएर चाहिँ नि रोगी नक्सा प्रिन्ट गर्न चाहन्छ। यसर्थ यो हृदयमा या त तपाईँ जाति भएको मान्छेको हिलिङ भएको नक्सा बस्नु सक्छ, या चाहिँ रोगले सडेको मान्छेको नक्सा बस्न सक्छ। दुईटै एकै ठाउँमा बस्नु सक्दैन। यो हृदयभित्र नि शैतानले तपाईँलाई तपाईँको अभावलाई देखाएर त गरिब भन्ने नक्सा निर्माण गर्न खोज्छ। परमेश्वरले चाहिँ आफ्नो वचनद्वारा चाहिँ नि तपाईँलाई पुगेर पनि उब्रेको र प्रशस्ततामा पुगेको नक्सा निर्माण गर्न खोज्छ वचनद्वारा। अब यो एउटा स्क्रिनमा चाहिँ दुईटा नक्सा एकसाथ बस्नु सक्दैन। दुईटा नक्साहरू चाहिँ नि आपसमा एक अर्कालाई ठेलाठेल गर्दै गरेको नक्सा हो। तपाईँको हृदयको स्क्रिनमा नि शैतानले पनि एउटा नक्सा हाल्ने कोसिस गर्दैछ, परमेश्वरले पनि एउटा नक्सा हाल्ने कोसिस गर्दैछ। शैतानले देखेको, अनुभव गरेको, चाल पाएको, भोगेको, सुनेको कुराहरूबाट एउटा नक्सा निर्माण गर्न खोज्दैछ। परमेश्वरले चाहिँ त्यो नक्सालाई स्वाट्ट हटाएर वचनको उज्यालोद्वारा अर्को नक्सा निर्माण गर्न खोज्दैछ। तपाईँको हृदयको स्क्रिनमा कुन चाहिँ नक्सालाई चाहिँ तपाईँले नि बस्ने दिने फैसला गर्नुहुन्छ? नक्सा चाहिँ बस्यो भनेदेखि 50% भयो, तपाईँले समात्यो। अनि त्यो नक्सालाई तपाईँले हराउनु चाहिँ दिनु भने, मेडिटेट चाहिँ गर्यो भने ढिलो छिटो नक्सा चाहिँ मुखमा निस्किन्छ। हृदयको प्रशस्तताबाट मुखले बोल्छ। म जब मुखले बोल्न सुरु गर्छ, अस्तित्वमा आउन सुरु भइहाल्दछ। तपाईँले देख्दै नक्सा जति नै सानो होस् तर नहराउनुहोस्। कुनै पनि कुराभन्दा बढी तेरो हृदयलाई सुरक्षित राख, किनकि त्यहाँबाट चाहिँ नि त्यो चाहिँ के को मूल हो? जीवनको मूल हो। सबै कुरा त्यहाँबाट चाहिँ सुरु हुन्छ। कुवाक्य तेरो मुखबाट परै बसोस् भन्नुको मतलब हृदयमा जे भरिएको छ वाक्यले बोल्छ। तेरो आँखाले सिधा अगाडि हेरोस्, तपाईँले जे देख्नुहुन्छ हृदयमा त्यो नक्सा निर्माण हुन्छ। हृदयमा जुन नक्सा निर्माण हुन्छ वाक्यले त्यो कुरा बोल्छ। यसर्थ तपाईँले यो पदभित्र आँखाले हेर्नु, मुखले बोल्नु र हृदयले नक्सा निर्माण गर्नु भन्ने कुराको कनेक्सन तपाईँले यो ठाउँमा देख्नुहुन्छ। तपाईँलाई थाहा छ हाम्रो मनमा नि वचनले दिएको नक्सा नअडेको एउटा मुख्य कारण के हो त? मोबाइल फोन हो, टिभी हो, सोसियल मिडिया हो। किनकि सबै देख्ने बानी लागेको छ। एक समय थियो जति बेला फोन नम्बर याद हुन्थ्यो, ब्याङ्क एकाउन्टको नम्बर याद हुन्थ्यो, तर हामीले बेसी हेर्ने बानी लागेपछि त्यो भित्र थुपार्ने कुरा नै के हुँदै गयो, हराउँदै गयो। चर्चमा वचन सुन्दै गर्दा एउटा नक्सा निर्माण हुन्छ, तर फर्केर गएपछि तपाईँले त्यसमा प्रशस्त समय व्यतीत गर्नु भएन भने तपाईँले चलाउँदै गरेको ग्याजेट्सहरूले अर्को नक्सा फेरि यहाँभित्र हाल्न खोज्छ। तपाईँले याद गर्नुभएको छ कि छैन? इलेक्सनको अपडेट हेरेर आएको दिन यहाँ प्रार्थनामा डल्लै त्यो अपडेट मात्रै आउँछ। सर र र र र हेर्नुहोस् है त, मुभी हेरेर आएको दिन त मुखले त प्रार्थना गर्छ, तर यहाँभित्र त्यही मात्र बस्छ, किनकि एउटा नक्सा प्रिन्ट हुँदैछ तपाईँको भित्र। पापमै भनेको होइन, तर बाइबलले के भन्छ? तपाईँको नक्सा निर्माण हुने ठाउँलाई चाहिँ सुरक्षित राख भन्दैछ। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। जीवन चाहिँ त्यहाँनिर सुरु हुन्छ। परमेश्वरले ल्याउन खोजेको कुरा चाहिँ त्यहाँनिर पलाउँछ। नक्सा चाहिँ निर्माण भयो भनेदेखि तपाईँ 50% पस्यो, किनकि त्यहाँदेखि चाहिँ तपाईँ बोल्नुमा पुग्नुहुन्छ, बोल्नुदेखि चाहिँ आश्चर्य कर्मलाई समात्ने ठाउँमा पुग्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ यति बेला। यस।